नमस्कार, यो नेपाल निर्माणको समय हो। कार्यक्रम नेपाल निर्माणमा हामी पूर्वाधार विकाससँग जोडिएका विषयलाई प्रस्तुत गर्छौँ। पछिल्लो समय फराकिलो सडक तथा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले गति लिँदै गर्दा भैरहवा-बुटवल क्षेत्र आर्थिक गतिविधिको केन्द्र बन्दै गएको छ। आजको कार्यक्रममा हामी पूर्वाधार विकासले उदाउँदै गरेका सहरमा बढ्दो लगानीका विषयमा चर्चा गर्छौँ। सुरुमा भैरहवा-बुटवल क्षेत्रमा बन्दै गरेका पूर्वाधारले बढाएको आर्थिक आकर्षणलाई हेरौँ।
हामी यति बेला नेपालको महत्त्वपूर्ण नाका बेलैया नाकादेखि झन्डै 500 किलोमिटरको दूरीमा छौँ, जहाँ व्यापारिक मार्ग विस्तार आयोजनाको लगभग अधिकांश काम सम्पन्न भइसकेको छ। झन्डै यहाँबाट बेलैया नाकासम्मको झन्डै 500 मिटर जति बाटो भनी सडक निर्माण भनी अहिले सञ्चालनमा छ, निर्माणको चरणमा छ। र यहाँदेखि बुटोलसम्मको सडक खण्डमा अधिकांश भाग चाहिँ सडक निर्माण भइसकेको छ। अबको केही महिनामा व्यापारिक मार्ग विस्तार आयोजनाले चाहिँ पूर्ण रूपमा काम सम्पन्न गर्ने भनेर बताइएको छ। म यति बेला जुन ठाउँमा छु यसको मेरो देब्रेपट्टि भागमा बेलैया बाइपास सडक छ, जुन परासी हुँदै बेलैया नाकासम्म आउँछ। यहाँबाट धेरै उद्योग धन्दाहरू पनि अहिले पछिल्लो समय सञ्चालनमा आएका छन् र यहाँ यो मार्ग काठमाडौँसँग सोझै जोडिनका लागि भारतीय भूमिबाट आएका कच्चा पदार्थ, खनिज अथवा माल सामानहरू चाहिँ डाइरेक्ट सिधै पूर्व पश्चिम राजमार्गसम्म पुर्याउनको लागि निकै सहज भएको मान्न सकिन्छ। र पछिल्लो समय यस क्षेत्रमा पनि धेरै उद्योग धन्दाहरू खुलेको हामीले पाउन सक्छौँ। र सँगसँगै यो व्यापारिक मार्ग विस्तार आयोजना सञ्चालन भएसँगै विभिन्न होटलका लगानीहरू पनि प्रशस्त रूपमा बढेको देखिएको छ। हामी अब यहाँबाट भैरवा जाँदैछौँ, जुन महत्त्वपूर्ण क्षेत्र हो। यहाँ भैरवाबाट हामी लुम्बिनी जान सक्छौँ। लुम्बिनीदेखि उता त्यो क्षेत्रमा भैरवा सेज, औद्योगिक करिडोर लगायतका क्षेत्रहरू पनि छन्, जहाँ हामीले उद्योग धन्दा फस्टाएको भेट्न सक्दछौँ।
यो सडक आयोजना सुरुमा 24 किलोमिटरको मात्र रहेको भए पनि पछि बुटोलको चौराहादेखि चिडियाखोलासम्म 3.5 किलोमिटरको सेक्सन थप गरी जम्मा 27 किलोमिटर रहेको छ। यो सडकको बीच भागमा 3 मिटरको मिडियन, सडकको मुख्य भाग दायाँ बायाँ 10.4 मिटरको दुई दुई लेन गरी 4 लेनको मुख्य सडक रहेको छ। सडककै छेउछेउमा दुईवटा नाली निकासको लागि ड्रेनको व्यवस्था गरिएको छ। दुवै भागमा 3 मिटर चौडाइको हरियालीको लागि ग्रीन बेल्ट रहेको छ। त्यसभन्दा अझ साइडमा 5.8 मिटरको सर्भिस लेन रहेको छ भने बाहिर 3.5 मिटरको फुटपाथ रहेको छ, जुन 60 सेन्टिमिटरको चौडाइ र 1 मिटर उचाइको रहेको छ। सडकसँगै यसै आयोजना अन्तर्गत 10वटा आकाशे पुल निर्माण भइरहेका छन्, जसमा 5वटा आकाशे पुल लगभग प्रयोग गर्न सक्ने अन्तिम चरणमा छन्। विशेष गरी यो सडक भारतसँग व्यापार गर्न निर्माण गरिएको थियो, तर यस सडकका कारण भारतबाट भारतीय लगायत विदेशी पर्यटकहरूलाई लुम्बिनीसम्म जोड्न सहज भएको छ। त्यस्तै अबको 5 महिनाभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि प्रारम्भिक चरणको उडान गर्न सकिने आयोजनाको दाबी छ। सँगसँगै 4 दशक लामो समयदेखि लुम्बिनी क्षेत्रमा लुम्बिनी गुरु योजना सञ्चालनमा छ र आयोजनालाई अबको 3 वर्षभित्र सम्पन्न गर्ने तयारी छ। यस्ता आयोजनाको निर्माणपछि रूपन्देही क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन कस्तो होला?
पर्यटन सम्बन्धी पूर्वाधार चाहिँ विकास भइरहेछ। यो चाहिँ मूलत लुम्बिनीलाई केन्द्रबिन्दु गरेर गरिएको हो। यसलाई हामीले पूर्वाधार राम्रोसँग प्रमोट गर्न सक्यौँ भने भोलिको दिनहरू अति उज्जवल छन्।
पछिल्लो समय रूपन्देहीमा होटल क्षेत्रमा पनि ठूलो सङ्ख्यामा लगानी भएको देखिन्छ। कति लगानी भएको छ त्यसको कुनै यकिन तथ्याङ्क भने छैन। 3 तारेदेखि 5 तारे होटलहरू भने धमाधम खुलिरहेका छन्। भारतसँगको आयात निर्यातका लागि सहज र नजिकको दूरी भएको प्रदेश 5 लगानीका हिसाबले उपयुक्त मानिन्छ।
कि हुँदैनन्। जस्तै पर्यटन उद्योगहरू विस्तार हुँदै गर्दाखेरि, पर्यटन होटलहरू, ठुल्ठुला होटलहरू खुलिरहँदाखेरि ती क्षेत्रमा माग हुने जुन रोजगारी छ, सिर्जना हुने रोजगारी छ, त्यो रोजगारीको लागि चाहिने क्षमता वृद्धि गर्नु पर्यो।
मधेस आन्दोलन र भारतीय नाकाबन्दीका बेला प्रदेश 5 को मुख्य नाका बेलहिया शान्त र सहज थियो।
साथै यसै क्षेत्रमा सञ्चालित देशकै ठूला ठूला आयोजनाहरू अबको केही समयमै सम्पन्न हुने चरणमा छन्, जसले गर्दा यस क्षेत्रको साथसाथै यहाँका मानिसहरूको जीवनस्तर सुधार हुने धेरैले विश्वास लिएका छन्। विमल पुरी, रूपन्देही।
सरकारले बन्दै गरेका पूर्वाधारको काम समयमै सम्पन्न गरे लगानी भित्र्याउन धेरै मेहनत गर्नै पर्दैन। अझै सहरी पूर्वाधारलाई आर्थिक वृद्धिको इन्जिन नै मानिन्छ। भैरहवा-बुटवल क्षेत्रमा बन्दै गरेको पूर्वाधारले त्यो क्षेत्रमा आर्थिक गतिविधि ह्वात्तै बढाएको छ। त्यसैले आज हामीले भैरहवा-बुटवल सहित लुम्बिनी क्षेत्रलाई केन्द्रमा राखेर बनिरहेको the hub Lumbini परियोजनाका साझेदार पर्यटन व्यवसायी योगेन्द्र शाक्यलाई स्टुडियोमा निम्त्याएका छौँ। The hub Lumbini नाम दिइएको परियोजनामा real estate company CE construction, Grandi holdings र पर्यटन व्यवसायी योगेन्द्र शाक्यको लगानी रहेको छ। स्वागत छ यहाँलाई कार्यक्रम नेपाल निर्माणमा।
धन्यवाद।
हजुर, यो अब भैरहवा-बुटवल क्षेत्रको फेरिँदै गएको हामीले एउटा रिपोर्ट पनि देखायौँ। तपाईँहरूले यसमा मिनी सहर नै बनाउने योजना बनाउनु भएको छ, के देख्नुभयो यसमा?
अहिले हाम्रो the hub लुम्बिनीको फेज 1 भनेको the hub जुन एउटा पर्यटनको हब, जहाँ 3-4 वटा होटल हुन्छ, 15-20 वटा रेस्टुरेन्ट हुन्छ, सपिङ हुन्छ, वाटर वर्ल्ड। सो त्यो गर्नेलाई बल्ल 1.5 वर्षमा 65 जनाको 120 टुक्रा लाल पूर्जा सङ्कलन गरेर बल्ल चाहिँ नि हामीले जम्मा गर्न सफल भयौँ र अब सुरु गर्दैछौँ।
भनेपछि यो पर्यटन र आवासको एउटा ब्लेन्डिङ हो।
पर्यटन आवास र अरू स्कुल, हस्पिटल, हैन, त्यही त पूर्वाधारहरू जम्मै चाहियो।
त्यो त अब आवास भएपछि ती पूर्वाधार त चाहिहाले। अब अरू अनुभव हेर्दाखेरि कस्तो देखिन्छ भने पहिला व्यवसायहरू पुग्छन्, लगानी पुग्छ, अनि त्यसपछि त्यहाँ पूर्वाधार हुन थाल्छ अथवा पूर्वाधारहरू निर्माण हुन थाल्छन्। तर अब यहाँ त अन्तर्राष्ट्रिय विमानस्थल, भारतसँगको नाकाको सुधार उन्नति, अनि त्यसै गरी अब बुटवल भैरहवा सडक खण्ड फराकिलो भएको छ अहिले। यो बनिसकेको पूर्वाधारले तानेको तपाईँहरूलाई
पक्का पनि हो, किनभने त्यत्रो लगानी गर्नलाई सबभन्दा त त्यो लगानी सुरक्षित हुन्छ हुँदैन भन्ने त हामीले हेर्ने पूर्वाधार नै हो। यहाँले एकदम ठिक भन्नुभयो। हामीले पर्यटनको क्षेत्रहरू पहिलाको डेभलपमेन्ट हेऱ्यो भने केही पूर्वाधार नभए ठाउँमा टुप्लोको एउटा होटल बनाइयो। मेरै अनुभव, नगरकोटमा बाटो थिएन, बिजुली थिएन, टेलिफोन थिएन, पानी थिएन, त्यो सबै आफैले गरेर गर्नुपर्ने। अब डेभलप त भयो, तर 20 वर्ष लाग्यो, किनभने एउटा होटल बनायो, त्यो पछि 2-4 वटा रेस्टुरेन्टहरू आए, चिया पसलहरू आयो। अब यो जुन परिकल्पना हामीले गरिरहेछौँ, त्यसै कारण यसमा म एक्लै छैन, यसमा development partner C construction, Vijayraj Bhandari, Gopalji र मिलनजीहरूको उहाँहरूको धेरै अनुभव छ। यो पर्यटन मात्रै नभइकन यसलाई यो एरिया नै डेभलप गर्ने। त्यसै कारण यो अहिले जुन बुटोलको आफ्नै त्यहाँ चाहिँ नि एउटा डेभलपमेन्ट देखिरहेको छु, बाटोको डेभलपमेन्ट, एयरपोर्ट, लुम्बिनी त त्यहाँ भइहाल्यो। त्यसै कारण त्यही हेरेर सम्भावनाहरू यसमा हामीले देखेरै हामीले आँट गरे हो।
कति लगानी गर्दै हुनुहुन्छ?
अब यो फर्स्ट फेजको मात्रै म कुरा गरौँ। अब सपना त ठुलो छ, अब होला नहोला, किनभने अब it depends. जग्गा सङ्कलन गर्न सक्यो भने सेकेन्ड फेजमा जान्छ, भएन भने फर्स्ट फेजमै यो सकिन्छ, किनभने एम्बिसियस मात्रै भएर भएन, प्र्याक्टिकल हुनु पर्यो। यो फर्स्ट फेजको लगानी टोटल 7 to 10 अरबको कुरा हो, तर यो जम्मै हामीले गर्ने होइन। अब होटलको हामीले जग्गा हामीले छुट्याइदिएका छौँ, होटलको आफैले जग्गा गर्छ। अब हामीले गर्ने भनेको हाउसिङ, एउटा चाहिँ नि हामीले अपार्टमेन्ट गरेका छौँ, यो मल, रेस्टुरेन्ट सेक्टर, र हामीले इभन लोकलहरूको हाट बजारको पनि त्यहाँ गरेका छौँ, ताकि समावेशी हुनु पर्यो। यो हाम्रो हबले नै मात्रै गर्ने भनेको करिब 3 अरबको हामीले गर्ने, होटलहरू समेत गर्यो भने त 8-10 अरब
ए ए ए भनेपछि एउटा हबको मूल संरचना बनाइसकेपछि अस्पताल, विद्यालय अथवा अरू पूर्वाधारहरू होलान्, त्यसको चाहिँ त्यही क्षेत्रबाट सम्बन्धित ठाउँबाट नै लगानी आउने भयो।
लगानी आउँछ। होइन, अब टुरिज्मको त मोरलेस भयो। अब किनभने म आफैले एउटा होटेलको किन्दैछौँ, एकातिर हबको लागि हामीले जग्गा हबले किन्यो। अब होटेलको 3वटा होटेलको त्यहाँ हाम्रो मास्टर प्लानमा छ, 3वटा मध्ये एउटा शाक्यमुनि होटेल भनेर त्यो चाहिँ नि मेरो निजी, मैले चाहिँ हबसँग किनेर बनाउने, र यही फर्मुलामा अरू दुईजनाले पनि त्यस्तै गर्छ।
पूर्वाधारमा लगानी गरेर नाफा कमाउन सकिँदैन, त्यो लगानी चाहिँ सुरक्षित हुन सक्दैन भन्ने एक किसिमको मनोविज्ञान हामी कहाँ लामो समयदेखि थियो। अहिले के अलिकति परिवर्तन भएको हो? तपाईँहरूले लगानी गरिरहनु भएको छ, अब के नाफा कमाउन सकिने अथवा त्यो लगानी सुरक्षित हुने वातावरण बिस्तारै तयार हुँदै गएको हो?
पूर्वाधारमा लगानी भनेपछि एउटा प्राइभेट सेक्टर त यति डेयरिङ, नेपालको प्राइभेट सेक्टरलाई कहिलेकाहीँ त यसो हेऱ्यो भने मान्नै पर्छ। फर इक्जाम्पल धुलीखेलमा विष्णु उहाँ एउटा गाइड हुनुहुन्थ्यो, त्यति बेला अब त्यति टाढा होटेल खोलेर को बस्न जाने भन्ने थियो, केही पूर्वाधार थिएन, खालि एउटा बाटो थियो, कोदारीको बाटो। तर उहाँले पानी पनि आफैले ल्याइयो, बिजुली पनि आफैले ल्याइयो, जस्तै कि नगरकोटमा हामीले गऱ्यौँ। र बिना पूर्वाधार, अब पूर्वाधारको परिभाषा के हो? मेरो हिसाबमा पूर्वाधारको भाषा भनेको सरकारले गर्नुपर्ने इन्फ्रास्ट्रक्चर, बाटो, बिजुली, पानी, टेलिफोन, हैन। सो यो नभएको ठाउँमै गएर गर्न सक्छ भने अहिले त 5 नम्बर क्षेत्रको यो जुन लुम्बिनी एरियामा आइसक्यो भनेपछि मलाई जहाँसम्म लाग्छ यो जुन हामीले एउटा आँट गरे हो यो ठुलो, यसमा डराउनु पर्ने जस्तो मलाई लाग्दैन। त्यसकारण यो जुन पहिला जुन तरिकाबाट हामीले बिना कुनै नभए ठाउँमा गएको मान्छेहरूलाई त अहिलेको त एउटा यो त एउटा ठुलो अवसर जस्तो हामीलाई लागिरहेछ।
अब यो एउटा पाइलट प्रोजेक्ट बनाउँदै हुनुहुन्छ, अघि पनि यहाँले भन्नुभयो कि यसलाई विस्तार गर्दै लैजाने हो।
हजुर,
यो अब परिस्थिति भयो भने मात्रै विस्तार गर्दै लैजाने हो अथवा त्यो किसिमको सम्भावना देखियो भने मात्रै लैजाने हो कि, या अघि यहाँले भने जस्तै नेपालका निजी क्षेत्र लगानीकर्ताहरू चाहिँ साँच्चै साहसिला छन् भन्नुहुन्थ्यो नि, कि यसमा पनि रिस्क लिने सोच्नु भएको छ?
अब यो पाइलट प्रोजेक्ट हो। अब हामीले यो जुन अहिले सरकारले 100वटा डेस्टिनेसन पर्यटन क्षेत्र भनेर घोषणा गर्यो, म जहिले पनि भन्छु सरकारले घोषणा गर्दैमा पर्यटन क्षेत्र विकास हुनेवाला छैन। किनभने घोषणा गरेर पर्यटन विकास हुने भयो भने नेपाली पर्यटन क्षेत्र भनेर घोषणा गर्दै भइहाल्यो नि।
निजी क्षेत्रसँग यहाँ चाहिँ यसरी डेस्टिनेसन घोषणा हुँदैछ, लगानी गर्नु पर्यो है, यो पूर्वाधारहरू हुन्छ भनेर सरकारले भनेको अवस्था थियो कि थिएन त्यसमा?
त्यो कोअर्डिनेसनको कमी छ। या भइरहेछ के छ भने निजी क्षेत्र लगानी जग्गा किन्न गएको छ एउटा डाँडामा, सरकारले बाटो बनाएको छ अर्को डाँडामा। किनभने यो सरकारको यो राजनीतिक व्यक्तिहरूले चलाउने भए हुनाले उहाँहरूको फोकस के हुन्छ भने त्यो बाटोको रिटर्न, इकोनोमिक रिटर्न भन्दा पनि त्यो बाटोको पोलिटिकल रिटर्नको बढी सोच हुन्छ। यो कोअर्डिनेसन प्रब्लम भइरहेछ। इभन पोखरामा ठाउँ ठाउँमा जहिले पनि हाम्रो सरकारसँगको के छ भने तपाईँहरूले कुनै किसिमको केही संरचना बनाउँदाखेरि इन्फ्रास्ट्रक्चर, किनभने इन्फ्रास्ट्रक्चर भनेको पनि लगानी त हो। बाटो बनायो, त्यो बाटोको फाइदा आएन भने त त्यो त चाहिँ नि रङ लगानी भयो। त्यसै कारण सरकारले ल मैले यहाँ बाटो बनाएँ अब तिमी त्यहाँ गएर लगानी गर भन्ने किसिमको भाषा बोल्यो भने त्यो हुनेवाला छैन। यो ल्याकिङ यहीँ छ। सरकारले निजी क्षेत्रलाई म कहाँ बाटो बनाऊँ, यो डाँडामा बनाऊ कि त्यो डाँडामा बनाऊ भनेर भयो भने त्यो बाटोको रिटर्न आउँछ। अहिले चाहिँ नि सबभन्दा ल्याकिङ यही छ। सरकारले पोलिटिकल मोटिभेसन लिएर घोषणा गर्छ डेस्टिनेसन। अब त्यो घोषणा गरेर के गर्ने? कहिलेकाहीँ छक्क लाग्छ मलाई। पार्लियामेन्टमा मेरो मेरो क्षेत्रलाई पर्यटन क्षेत्र घोषणा गर भनेर भन्छ। झगडा गर्नेले के को लागि झगडा गरेको, दिनेले के को लागि दिएको थाहा छैन। किनभने त्यति बेला मात्रै डेस्टिनेसन डेभलप हुन्छ जब लगानीकर्ताले त्यहाँ केही संरचना बनाउँछ। अब हेरौँ न, नगरकोट डेभलप भयो लगानी भएको कारणले, ककनी नगरकोटभन्दा केही कम छैन, ककनी डेभलप भएन, सिम्पली लगानीकर्ता कोही गएको छैन। त्यसै कारण यो चिज चाहिँ नि अब सरकारले केही पनि संरचना इन्फ्रास्ट्रक्चरको अहिले ठुलो हामी कराइरहेछौँ, अब बनि पनि रहेछ।
यो वातावरण चाहिँ राज्यले बनाउनु पर्यो।
डर के छ भन्दाखेरि पोलिटिकल मोटिभेसनमा त्यो इन्फ्रास्ट्रक्चर बनाउने हो भने त्यो इन्फ्रास्ट्रक्चरको रिटर्न आउँदैन। लगानीकर्तासँगै सल्लाह गरेर यो ठाउँमा बाटो बनाउने कि त्यो ठाउँमा बाटो बनाउने गर्नुपर्ने जस्तो मलाई लाग्छ।
अब यो हब चाहिँ कहिले निर्माण गरिसक्नुहुन्छ?
हाम्रो 5 वर्षको योजना हो। अब जग्गासँग मैले अघि पनि भने जग्गा सङ्कलन गर्नलाई नै सबभन्दा बिग च्यालेन्ज थियो, 1.5 वर्ष लाग्यो। 65 जनाको जग्गा किन्नलाई सजिलो थिएन, गाह्रो थियो।
भनेपछि त अब विस्तार गर्नु पर्यो भने पनि यस्तै अप्ठ्याराहरू आउला नि होइन, जग्गा थप्नको लागि।
अब त्यही कारणले हामी फर्स्ट फेजको फेज वाइज गरेको कारण त्यही हो, किनभने प्र्याक्टिकल सोच खालि सपना मात्रै देखेर त भएन नि, त्यसलाई इम्प्लिमेन्ट गर्ने प्र्याक्टिक्यालिटीको विचार गर्नु पर्यो। र सुरुदेखि नै हामीले यही सबभन्दा हर्डल भनेकै, किन जे गर्न पनि जग्गा चाहिन्छ, जग्गा सङ्कलन गर्ने नै सबभन्दा बिगेस्ट च्यालेन्ज थियो र त्यो च्यालेन्ज हामीले पार गऱ्यौँ भनौँ न। र अब 5 वर्षमा हामी सायद त्यो कम्प्लिट हुने हाम्रो प्लानिङमा छ।
काम चाहिँ सुरु भइसक्यो। हुन त अब योजना नै आफैमा कामको सुरुवात हो, तीमाथि अब जग्गा पनि लिइसक्नु भएको छ।
जग्गा सङ्कलन भयो, अब हामीले अब त्यो जग्गालाई हामीले बाटो बनाउने अनि एउटा अपार्टमेन्ट, किनभने सबभन्दा त अब त्यो होटल बनाइसकेपछि पनि बस्ने ठाउँ चाहियो म्यानेजर्सहरूलाई, पसलहरूको मान्छेहरू बस्ने ठाउँ चाहियो।
काम अब यो पूर्वाधारको काम चाहिँ कहाँ पुग्यो?
एउटा अपार्टमेन्ट हामीले लन्च गऱ्यौँ, 36वटा जति अपार्टमेन्ट थियो। अब सी कन्स्ट्रक्सन जसले यसलाई अगाडि लगाएको छ उहाँहरू त यो डेभलपमेन्टमा निकै उहाँहरूले राम्रो क्रेडिबिलिटी कमाउनु भएको हुनाले 36वटाको 32वटा त इमिडिएटली लन्च गर्न सधैँ गयो। अब हाम्रो कमर्सियल कम्प्लेक्स डिजाइन भइरहेछ। अब होटेलमा मैले भने नि इन्डिभिजुअलले नै किनेर हामीले बनाउने हो। एउटा होटेलको जग्गा 1.5 बिघा जति मैले आफैले लिएर साखीमुनि होटेल भनेर यस होटेलको एउटा होटेल त्यहाँ 100 रुमको बन्दैछ। अब बिस्तारै सुरु चाहिँ नि भयो, त्यहाँ बनाउने टिम पनि गइसकेको छ। र सी कन्स्ट्रक्सन त यसमा कन्स्ट्रक्सन र डेभलपमेन्टमा they are probably the best.
अब अहिले त देश नयाँ संरचनामा छ, केन्द्र सरकार मात्रै नभएर प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्। प्रदेश र स्थानीय सरकारहरूबाट चाहिँ कतिको सहयोग प्राप्त गर्नुभएको छ यो विषयमा?
अल्टिमेटली प्रदेशको सक्सेस भनेको इकोनोमिक सक्सेस नै हो। जुन प्रदेशमा अर्थतन्त्र बलियो हुन्छ त्यो प्रदेशको सक्सेस हुन्छ। जुन प्रदेशमा खालि नाराबाजी मात्रै भएर भयो भने केही हुनेवाला छैन। त्यसै कारण हामीहरू जो होटल एसोसिएसनको कुरा गरौँ, एज अ पास्ट प्रेसिडेन्ट हाम्रो 7 जना पास्ट प्रेसिडेन्टले एउटा एउटा प्रदेशको पर्यटन विकासको डेस्टिनेसन डेभलपमेन्ट, यो जुन हबको कुरा आयो नि, अब मैले 5 नम्बर प्रदेशको लिएको थिएँ होटल एसोसिएसनमा। त्यस्तै गरेर मेरो साथी प्रकाश श्रेष्ठजीले 1 र 2 नम्बर, श्याम कक्षापतिज्यू नाङ्लोकोले 3 नम्बर, प्रसिद्ध पाण्डेजीले 4 नम्बर, मैले 5 नम्बर र नरेन्द्र बज्राचार्यले 6 र 7 गरेर अब हामीहरू पास्ट प्रेसिडेन्ट भए पनि डेस्टिनेसन डेभलपमेन्टमा अलि हाम्रो एक्सपिरियन्स पनि भएको र प्रदेश प्रदेशमा हामीले आइडेन्टिफाई गरेर डेस्टिनेसन आइडेन्टिफाई गरेर 5 नम्बरमा हामीले यो लुम्बिनी र अहिले जुन हब भनेको छ यो लुम्बिनीको गेटबाट 5 किलोमिटर यता र एयरपोर्टको 13 किलोमिटरको बिचमा छ यो।
यो पास्ट प्रेसिडेन्टहरूमध्ये 5 नम्बर चाहिँ जिम्मा मैले लिएँ भन्नुभयो नि, यो यसै अन्तर्गतको हो कि अर्को फरक प्रोजेक्ट हुनसक्छ त्यो?
किनभने अब जिम्मा लिएर त्यहाँ फेरि भाषण गर्न गएर स्थानीय सरकारलाई या यो प्रदेश सरकारलाई गर्न गयो भने फेरि वान मोर भाषण हुन जान्छ। त्यसै कारण हामीले के भन्यो भने हामीले खालि त्यहाँ गएर यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो नभनिकन आफूले पनि त्यहाँ केही गरौँ, किनभने मेरो 5 नम्बरमा त्यो ठाउँमा मेरो लगानी केही पनि छैन र जबसम्म मेरो लगानी हुँदैन त मलाई ओनरसिप पनि हुँदैन। म त्यहाँ गएर खालि अर्ती मात्रै दिन जाने हुन्छ, पुग्छ। अब अर्ती दिनेवाला चाहिएको छैन यहाँ। यहाँ म के गर्छु र म के गर्न सक्छु, त्यो सानो एउटा होटल होस्, चिया पसल होस्, त्यो खालको एक्जाम्पल दिएर अनि उहाँहरूलाई हामी पछि कुरा गर्ने। त्यसै कारण यो पहिला नै प्रदेशमा गएर स्थानीय सरकार कहाँ गएर तपाईँहरूले यो गर्नु पर्यो त्यो गर्नु पर्यो भने हामी गएको छैनौँ। जब यो हबको कतै एउटा सेप आएपछि अनि हामी उहाँहरूलाई चाहिँ ल हेर्नुहोस् हामीले यो गर्न लागेका छौँ, अब यस्तो हुनु पर्यो, अनि पो हाम्रो कुरामा पनि वेट हुन्छ।
अब अन्त्यमा एउटा थप कुरा मैले स्पष्ट पार्न चाहेँ। जस्तो विस्तारको कुरा त भएको विस्तार गर्ने योजनामा हुनुहुन्छ, तर त्यही ठाउँमा विस्तार गर्ने हो कि अथवा त्यसलाई एउटा नमुना बनाएर अन्य सहरहरू या अन्य प्रदेशहरू, अन्य भेग क्षेत्रहरूमा पनि फरक फरक किसिमका यस्ता हबहरू अथवा यस्ता किसिमका संरचनाहरू विस्तार गर्दै जाने योजना हो?
अब हाम्रो सपना भनौँ न, अहिले त सपनै हो यो पाइलट प्रोजेक्ट, र त्यसै गरेर सकियो भने सक्यो भने 7वटा प्रदेशमा हामीले नमुनाको सरकारले घोषणा गर्दै जाला, तर हामीले बनाएर साँच्चै नै देखाउने एउटा हामीले अठोट एउटा लिएका छौँ कि प्राइभेट देशको विकास गर्ने भन्ने चिज हामी पनि हौँ है, खालि एउटा नाफा कमाउने मात्रै नभइकन लगानी नै गरेर नाफा पनि कमाएर विकास पनि गर्ने त्यो किसिमको इक्जाम्पल दिने। किनभने लगानीकर्ताहरू पनि धेरै यहाँ फ्रस्ट्रेट भएको छ, उनीहरूलाई विकासको एउटा मूर्ति दिएको छैन, शोषणको नाफा खोर। त्यसै कारण अलिकति यो हाम्रो साथीहरू, अब हामीले त भन्छौँ नगरकोटमा मैले होटल बनायो भने त्यो नगरकोटको विकास भन्छौँ, तर सायद मान्छेहरूले त्यो हिसाबले हेर्दैन, नगरकोटको एक्सप्लोइटेसन भनिदिन्छ। त्यसै कारण हामीले यो हबको जुन अहिले गऱ्यौँ, त्यहाँ गरेर 7वटा प्रदेशमा हाम्रो अरू साथीहरूसँग पनि हामी कुरा गरिरहेछौँ। अब नेक्स्ट डेस्टिनेसन हामी खोज्दैछौँ, तर फेरि त्यो प्र्याक्टिकल पनि हुनु पर्यो, त्यसमा टुरिस्ट आउने ठाउँ पनि हुनु पर्यो। खालि एउटा जोसले मात्रै त भएन नि, अलिकति होसले पनि काम गर्नु पर्यो।
हस्, यो सफल रहोस् र जुन किसिमको सपना देख्नु भएको छ, जुन किसिमको योजना बनाउनु भएको छ त्यसै अनुसार यो अगाडि बढोस्। हाम्रो तर्फबाट शुभकामना।
Thank you so much.
हामीले अर्को हप्ता नेपाल निर्माण कार्यक्रममा पूर्वाधार विकासमा भएका यस्तै नयाँ नयाँ पहलहरू स्थलगत रूपमै देखाउनेछौँ। नमस्कार।